विवाहित 10 चर्चित नायिकाहरु कस्का श्रीमान के गर्छन्? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सअप ओझामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ नेपाली सिने जगतका बहुचर्चित तथा लोकप्रिय 10 नायिकाहरूको बारेमा, विशेष त उहाँहरूको पारिवारिक सन्दर्भलाई जोड्न गइरहेका छौँ। भिडियो पक्कै पनि जानकारीमूलक रहनेछ भन्ने आशा लिएका छौँ। भिडियोको अन्त्यसम्म हामीसँगै रहनुहोला। अब ढिला नगरी लागौँ आजको कुराकानीतर्फ। नम्बर 10 केकी अधिकारी। जीवन्त अभिनय र सौन्दर्यताकी खानी केकीलाई a beautiful actress with brain पनि भन्ने गरिन्छ। आफ्नो जीवनको झन्डै 15 वर्ष कला क्षेत्रमा बिताएकी केकी म्युजिक भिडियो हुँदै ठुलो पर्दामा प्रवेश गरेकी हुन्। केकीका बुबा पनि कला क्षेत्रमै सक्रिय रहेकाले पनि केकीलाई केही हदसम्म कला क्षेत्रमा लाग्ने प्रेरणा मिलेको पाइन्छ। केकीका बुबा बद्री अधिकारी निर्देशक हुन्। कुनै बेलाको चर्चित सिरियल अविरल बग्दछ इन्द्रावती बद्री अधिकारीले नै निर्देशन गरेका थिए। केकीले आजको दिनसम्म सयौं म्युजिक भिडियो र झन्डै 3 दर्जनको हाराहारीमा नेपाली चलचित्रमा अभिनय गरिसकेकी छिन्। केकीले अभिनय गरेका केही सफल फिल्महरूमा छमाया छपक्कै, झिङ्गे दाउ, परदेशी 2, बोक्सीको घर लगायतका थुप्रै फिल्महरू पर्दछन्। केकीले रियालिटी सो पोइट आइडलमा निर्णायकको भूमिका निर्वाह गरिसकेकी छिन् भने अर्को कमेडी रियालिटी सो कमेडी च्याम्पियनको निर्माताको रूपमा समेत केकी प्रस्तुत भइसकेकी छिन्। केकीले चलचित्रमा अभिनयका साथै कोहलपुर एक्सप्रेस र बोक्सीको घर गरेर दुईवटा चलचित्र आफैले निर्माण समेत गरिसकेकी छिन्। जे होस्, कुरा गरौँ बहुमुखी प्रतिभाकी धनी केकी अधिकारीको वैवाहिक सम्बन्धको बारेमा। केकी आजभन्दा झन्डै 2 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी हुन्। 2079 सालको वैशाखमा केकीले प्रेमी रोहित तिवारीसँग लगनगाँठो कसेकी हुन्। केकीका श्रीमान रोहित पेसाले अनलाइन व्यवसायी हुन्। नम्बर 9 वर्षा राउत। नेपाली चलचित्र नाइ नभन्नु ल 4बाट नेपाली सिने क्षेत्रमा डेब्यू गरेकी नायिका हुन् वर्षा राउत। वर्षा पहिलो चलचित्रबाटै निकै लोकप्रिय बनिन्। नाइ नभन्नु ल 4मा अभिनय गरे पश्चात वर्षाले पछाडि फर्केर हेर्नै परेन। आजको दिनसम्म झन्डै 20वटा बढी चलचित्रमा अभिनय गरिसकेकी छिन् वर्षाले। वर्षाका केही सफल फिल्महरूमा छक्का पन्जा, जात्रा, जात्रै जात्रा, महाजात्रा, दाल भात तरकारी, तेलभिसा लगायतका थुप्रै चलचित्र पर्दछन्। वर्षाले चलचित्रका साथै सयौं म्युजिक भिडियोमा समेत अभिनय गरिसकेकी छिन्। उसो त वर्षाको कलाकारिताको सुरुवात म्युजिक भिडियोहरूबाटै भएको पाइन्छ। खैर जे होस्, कुरा गरौँ लोकप्रिय नायिका वर्षा राउतको वैवाहिक सम्बन्धको बारेमा। दर्शकबिन, वर्षा आजभन्दा झन्डै 6 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी हुन्। विवाह पूर्व 5 वर्ष जति प्रेममा रहेकी वर्षाले 2075 सालको फागुनमा प्रेमी सञ्जोग कोइरालासँग लगनगाँठो कसेकी हुन्। वर्षाका श्रीमान सञ्जोग कोइराला पनि कला क्षेत्रमै संलग्न रहेका छन्। नेपाली चलचित्र उत्सवबाट सञ्जोगले सिने जगतमा अभिनेताको रूपमा डेब्यू गरेका हुन्। सञ्जोग कलाकारसँगै व्यवसायी समेत हुन्। नम्बर 8 सञ्चिता लुइटेल। 16 वर्षकै उमेरमा नेपाली सिने क्षेत्रमा पाइला टेकेकी नायिका हुन् सञ्चिता लुइटेल। सञ्चिताले अप्सरा चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेकी थिइन्। झन्डै 2 दशक बढी समय कला क्षेत्रमा बिताइसकेकी सञ्चिताले दर्जनौं चलचित्रमा अभिनय गरिसकेकी छिन्। सञ्चिताका केही सफल फिल्महरूमा छोडी गए पाप लाग्ला, राधा, माया त माया हौ लगायतका थुप्रै चलचित्र पर्दछन्। सञ्चिता आज जुन स्थानमा छिन् त्यो स्थानमा आइपुग्न आफैले आफैलाई निकै मोटिभेट गरेको पाइन्छ। सञ्चिताले कुनै समय एकै हप्तामा 3 चोटिसम्म आत्महत्या गर्ने प्रयास गरेकी थिइन् रे। यो कुरा थियो 2066 सालतिरको। आजभन्दा 15 वर्ष अगाडि सञ्चिताले यो संसारबाटै टाढिने निर्णय लिएकी थिइन्। पहिलोचोटिको आत्महत्याको प्रयास घरको 7औं तलाबाट हाम फाल्ने, त्यस्तै दोस्रोचोटिको प्रयास सिलिङमा डोरीमा झुन्डिने अनि तेस्रो पटकको प्रयासमा पेटमा रहेको बच्चाको अबर्सन गरी आफू पनि प्राण त्याग गर्ने। तर अफसोस, यी तीनवटै निर्णय सञ्चिताका सफल भएनन्। फलस्वरूप अप्रिय घटना घटेन। भाग्यले नै सञ्चितालाई यो स्थान र आजको दिनसम्म डोर्यायो। खैर जे होस्, कुरा गरौँ सञ्चिताको वैवाहिक सम्बन्धको बारेमा। सञ्चिताले 2060 सालमा प्रेमी आकाश शाहसँग बिहे गरेकी थिइन्। परिवारकै असहमतिमा यो बिहे भएको थियो। सञ्चिता र आकाशको जोडी लामो समय भने टिक्न सकेन र दुवैबीच डिभोर्स भयो। त्यसपछि सञ्चिताले लगन गाँठो कसिन् नायक निखिल उप्रेतीसँग। सञ्चिता र निखिल 2064 सालमा विवाह बन्धनमा बाँधिए, तर निखिल पहिले नै विवाहित थिए। निखिलले श्रीमती र छोरा हुँदाहुँदै सञ्चितासँग बिहे गरेका थिए। जे होस्, आजको दिनमा सञ्चिता र निखिल एक छोरा र एक छोरीका आमा बुवा बनिसकेका छन्। निखिल पनि कला क्षेत्रमै सक्रिय रहेका छन्। आजको दिनमा निखिलले सयौं चलचित्रमा अभिनय गरिसकेका छन्, तर पछिल्लो समय निखिल र सञ्चिता कला क्षेत्रबाट भने टाढा रहेका छन्। नम्बर 7 निता ढुङ्गाना। बाल कलाकारकै रूपमा नेपाली कला क्षेत्रमा प्रवेश गरेकी नायिका हुन् निता ढुङ्गाना। निताले मितिनी चलचित्रमा बाल कलाकारको रूपमा सानै उमेरमा अभिनय गरेकी थिइन्, तर निताले नायिकाको रूपमा डेब्यू भने किसान चलचित्रबाट गरेकी हुन्। 2 दशक लामो समय कला क्षेत्रमा बिताइसकेकी निताले 3 दर्जन बढी नेपाली चलचित्रमा अभिनय गरिसकेकी छिन्। निताका केही सफल फिल्महरूमा मसान, 6 एकान 6, पञ्चायत, रस्व दीर्घ लगायतका थुप्रै चलचित्र पर्दछन्। निताले नेपाली चलचित्रका साथै भोजपुरी चलचित्रमा समेत अभिनय गरिसकेकी छिन्। रस्व दीर्घ फिल्मबाट निताले फिल्म निर्माणमा समेत हात हालेकी छिन्। जे होस्, कुरा गरौँ निता ढुङ्गानाको वैवाहिक सम्बन्धको बारेमा। निता आजभन्दा 2 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी हुन्। निताले 2079 सालको असारमा हरिहर अधिकारीसँग लगनगाँठो कसेकी हुन्। हरिहर पेसाले कलाकार, लेखक साथै ज्योतिषी हुन्। हरिहरले शुभलभ, रस्व दीर्घ लगायतका केही चलचित्रमा नायकको रूपमा अभिनय गरिसकेका छन्। नम्बर 6 आँचल शर्मा। नेपाली चलचित्र नाइनो भन्नु ल 4बाट नेपाली सिनेजगतमा डेब्यू गरेकी नायिका हुन् आँचल शर्मा। आँचलले चलचित्रका साथै म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेकी छिन्। झन्डै 200 बढी म्युजिक भिडियोमा आँचललाई देख्न सक्छौँ। लगभग एक दशक यता कला क्षेत्रमा सक्रिय आँचलले आजको दिनमा आधा दर्जन बढी चलचित्रमा अभिनय गरिसकेकी छिन्। आँचलका केही सफल फिल्महरूमा जोनी जेन्टलम्यान, शत्रु गते, दाल भात तरकारी लगायतका थुप्रै फिल्महरू पर्दछन्। आँचलले नेपाली चलचित्रका साथै तेलुगु चलचित्रमा समेत अभिनय गरिसकेकी छिन्। खैर जे होस्, कुरा गरौँ आँचल शर्माको वैवाहिक सम्बन्धको बारेमा। आँचल आजभन्दा 5 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी हुन्। आँचलले 2076 सालको फागुनमा उदीप श्रेष्ठसँग लगनगाँठो कसेकी हुन्। उदीप पेसाले डाक्टर हुन्। नम्बर 5 निरुता सिंह। नेपाली चलचित्र दक्षिणाबाट नेपाली सिनेजगतमा पाइला टेकेकी नायिका हुन् निरुता सिंह। भारतको दार्जिलिङमा जन्मिएकी निरुताले कुनै समय नेपाली सिने क्षेत्रमा एकछत्र राज गरेकी थिइन्। सयौं चलचित्रमा अभिनय गरिसकेकी निरुताका केही सफल फिल्महरूमा दक्षिणा, दर्पण छाया, आफन्त, नाता रगतको, अजम्बरी माया लगायतका थुप्रै फिल्महरू पर्दछन्। निरुताले चलचित्रका साथै थुप्रै म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेकी छिन्। निरुताले डान्स रियालिटी सो डान्स च्याम्पियनमा जजको भूमिका समेत निर्वाह गरिसकेकी छिन्। जे होस्, कुरा गरौँ निरुता सिंहको वैवाहिक सम्बन्धको बारेमा। निरुता आजभन्दा 1.5 वर्ष अगाडि मात्रै विवाह बन्धनमा बाँधिएकी हुन्। 2080 सालको भदौमा निरुताले सञ्जीव गुलाटीसँग लगनगाँठो कसेकी हुन्। सञ्जीव मुम्बईमै बस्दै आइरहेका छन्। निरुताले आफ्नो उमेर 50 वर्ष पुरा गरे पश्चात लगनगाँठो कसेकी हुन्। निरुताका श्रीमान सञ्जीव गुलाटी पेसाले व्यवसायी हुन्। नम्बर 4 प्रियङ्का कार्की। नेपाली चलचित्र थ्री लभर्सबाट चलचित्र क्षेत्रमा डेब्यू गरेकी नायिका हुन् प्रियङ्का कार्की। सन् 2005मा मिस टिन नेपालको उपाधि जितेपछि प्रियङ्का पढाइका लागि अमेरिका गएकी थिइन्। सन् 2011मा पढाइ सकेर नेपाल फर्किएकी प्रियङ्काले नेपाली रजतपटमा डेब्यू गरेकी हुन्। झन्डै एक दशक बढी समय नेपाली कला क्षेत्रमा बिताएकी प्रियङ्काले दर्जनौं चलचित्र र म्युजिक भिडियोमा अभिनय गरिसकेकी छिन्। प्रियङ्का कार्कीका केही सफल फिल्महरूमा झोले, नाइन भन्नु ल 2, छक्का पन्जा, सुन्तली लगायतका थुप्रै फिल्महरू पर्दछन्। प्रियङ्काले रियालिटी सो रोडिजमा समेत जजको भूमिका निर्वाह गरिसकेकी छिन्। त्यस्तै प्रियङ्काले थुप्रै कार्यक्रमको होस्टको भूमिका समेत निर्वाह गरिसकेकी छिन्। खैर जे होस्, कुरा गरौँ प्रियङ्का कार्कीको वैवाहिक सम्बन्धको बारेमा। प्रियङ्काले 2066 सालमा रोचक मैनालीसँग लगनगाँठो कसेकी थिइन्। तर प्रियङ्का र रोचकको सम्बन्ध धेरै लामो समय भने टिक्न सकेन। प्रियङ्का र रोचकले बिहे गरेको 3 वर्ष पश्चात डिभोर्स गरे। रोचकसँगको डिभोर्स पश्चात 7 वर्ष एक्लै बिताएकी प्रियङ्काले 2076 सालमा फेरि विवाह गरिन् आयुष्मान देशराज जोशीसँग। 2076 सालको माघ महिनामा विवाह बन्धनमा बाँधिएका प्रियङ्का र आयुष्मानको प्रेम विवाह थियो। आयुष्मान पनि कला क्षेत्रमै सक्रिय रहेका छन्। आयुष्मानले नायकको रूपमा थुप्रै नेपाली चलचित्रमा अभिनय गरिसकेका छन्। नम्बर 3 स्वस्तिमा खड्का।
नेपाली चलचित्र होस्टेल रिटर्नबाट नेपाली चलचित्रमा डेब्यू गरेकी नायिका हुन् स्वस्तिमा खड्का। स्वस्तिमालाई नेपालकै नम्बर 1 नायिकाको ट्याग पनि दिने गरेको पाइन्छ। जे होस्, एक दशक यता कलाकारिता क्षेत्रमा सक्रिय स्वस्तिमाले 100 बढी म्युजिक भिडियो र दर्जन बढी चलचित्रमा अभिनय गरिसकेकी छिन्। स्वस्तिमाले अभिनय गरेका केही सफल फिल्महरूमा बुलबुल, चिसो मान्छे, छक्का पन्जा 2, दिमाग खराब, बेहुली फ्रम मेघौली लगायतका थुप्रै फिल्महरू पर्दछन्। स्वस्तिमाले अभिनय गरेको 2 रुपैयाँ चलचित्रको म्युजिक भिडियो कुटुमा कुटु त नेपालमै सर्वाधिक धेरै हेरिएको म्युजिक भिडियोमा पर्दछ, जुन म्युजिक भिडियोलाई 21 करोड बढीले हेरिसकेका छन्। स्वस्तिमा पछिल्लो समय भने बेहुली फ्रम मेघौली चलचित्रबाट निर्मात्रीको रूपमा समेत उभिएकी छिन्, जुन चलचित्रको मुख्य भूमिकामा पनि स्वस्तिमा आफै रहेकी थिइन्। खैर जे होस्, कुरा गरौँ नेपालकै नम्बर 1 अभिनेत्री स्वस्तिमा खड्काको वैवाहिक सम्बन्धको बारेमा। स्वस्तिमा आजभन्दा झन्डै 9 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएकी हुन्। स्वस्तिमाले 2072 सालको फागुनमा निश्चल बस्नेतसँग लगनगाँठो कसेकी हुन्। निश्चल बस्नेत पेसाले निर्देशक, नायक, मोडल साथै गायक समेत हुन्। निश्चल लुट चलचित्रबाटै निकै उचाइमा पुगेका थिए। लुट निश्चलकै निर्देशनमा निर्माण भएको हो। यो जोडीलाई नम्बर 1 निर्देशक र नम्बर 1 नायिकाको जोडीभन्दा फरक नपर्ला। नम्बर 2 रेखा थापा। नेपाली चलचित्र हिरोबाट नेपाली सिनेजगतमा डेब्यू गरेकी नायिका हुन् रेखा थापा। कुनै समय रेखा नम्बर 1 नायिकाको रूपमा नेपाली सिनेजगतमा लोकप्रिय थिइन्, तर पछिल्लो समय सिने क्षेत्रबाट अलि टाढिएकी छिन्। रेखा सन् 1999मा मिस नेपालमा समेत सहभागी भएकी थिइन्। त्यतिबेला उत्कृष्ट 10 भित्र पर्न भने रेखा सफल भएकी हुन्। 2 दशक बढी समय कला क्षेत्रमा बिताइसकेकी रेखाले 200 बढी नेपाली चलचित्रमा अभिनय गरिसकेकी छिन्। रेखाका केही सफल फिल्महरूमा काली, हिम्मतवाली, हामी तीन भाइ, बाटुली, किस्मत, बाटोमुनिको फुल लगायतका थुप्रै फिल्महरू पर्दछन्। रेखाले आफ्नै निर्माणमा केही चलचित्रहरू पनि प्रस्तुत गरिसकेकी छिन्। रेखा कलाकारितासँगै राजनीतिमा पनि होमिएकी छिन्। राप्रपा पार्टीसँग रेखाको निकटता देखिन्छ। जे होस्, कुरा गरौँ कुनै बेलाकी नम्बर 1 नायिका रेखा थापाको वैवाहिक सम्बन्धको बारेमा। रेखा 2057 सालमै 16 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिएकी हुन्। निर्देशक तथा निर्माता छविराज ओझासँग रेखाले लगनगाँठो कसेकी थिइन्, तर रेखा र छविको सम्बन्ध भने लामो समय टिक्न सकेन। 2069 सालमा रेखा र छविले डिभोर्स गरे। तत्पश्चात केही समय एक्लै बिताएकी रेखाले 2078 सालको माघमा फेरि विवाह गरिन् बलराम शाहीसँग। रेखाका श्रीमान बलराम पेसाले पर्यटन व्यवसायी हुन्। पछिल्लो समय रेखा र बलराम एक छोरीका आमा बुवा बनिसकेका छन्। नम्बर 1 पूजा शर्मा। नेपाली चलचित्र थ्री लभर्सबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका हुन् पूजा शर्मा। पूजा पछिल्लो समयकी चर्चित नायिकाको सूचीमा अटाउने गर्छिन्। हँसिलो मुद्राकी पूजाको सङ्घर्ष निकै दुखदायी रहेको पाइन्छ। झट्ट हेर्दा पूजाको हँसिलो मुहार देख्छौँ, तर यो मुहारमा खुसी त्यतिकै आएको भने पक्कै होइन। पूजा शर्माका आमा बुवाको खटपटका कारण पूजा आमासँगै काठमाडौँ आएकी थिइन्। आमा बुवा बीचको झगडाको एउटै कारण हुन्थ्यो बुबालाई छोराको चाहना। यही विषयमा झगडा हुँदा आमा र बुबा छुट्टिएका थिए। आमाले छोरीलाई लिएर गाउँबाट काठमाडौँ आएकी थिइन्। दुःख सङ्घर्ष गरी पढाएकी थिइन्। फलस्वरूप त्यही दुःख सङ्घर्षले आजको दिनमा सुखदायी जीवन आमा र पूजाले उपभोग गरिरहेका छन्। जे होस्, थुप्रै म्युजिक भिडियो र चलचित्रमा अभिनय गरिसकेकी पूजाका केही सफल फिल्महरूमा प्रेम गीत, म यस्तो गीत गाउँछु, राम कहानी, पोइ पर्यो काले लगायतका थुप्रै फिल्महरू पर्दछन्। खैर जे होस्, कुरा गरौँ नायिका पूजा शर्माको वैवाहिक सम्बन्धको बारेमा। हुन त पूजा अविवाहित नायिका हुन्, तर पूजाले आफ्नो प्रेमी भने सार्वजनिक गरिसकेकी छिन्। पूजा पछिल्लो 3 वर्ष यता प्रेममा रहेकी छिन्। पूजाका प्रेमी हुन् युद्ध बानिया। युद्ध बानिया पेसाले व्यवसायी हुन्। पछिल्लो समय युद्ध रेस्टुरेन्ट सञ्चालन गर्दै आइरहेका छन्।